के रे, कोइरालाले तिमीहरूलाई लखिरहेको छ रे? अनि किन फोन गरिरहेको त? छिटो भाग छिटो।
ओए अलि छिटो कुद्न, कोइरालाले खोज्न लागिसक्यो क्या।
होइन नि, पछाडि पिलो आएर साह्रै कुद्न गाह्रो भएको छ।
पिलेमै हान्यो मुर्दाले त।
के चिसो लाग्यो मेरो यो खुट्टामा?
पिलो फुटेको दाइ, पिलो फुटेको, घाममा सुकाउनु ठिक हुन्छ।
हेलो मोक्तानजी।
अरे रुपेश, जिउँदैछौ तिमी?
के बोलेको हो त्यस्तो बिहान बिहान?
ओ मोक्तान सर, हामी पर चोकसम्म पुगेर आउँछौँ। अरे रुपेश, कहिले आयो तिमी?
भर्खरै हो। अनि दुईजना चाहिँ बिहान कतातिर?
उति पर चोकसम्म।
देख्यौ त रुपेश, यिनीहरूको ताल।
तपाईँले सोचे जस्तो त्यस्तो त होइन होला, त्यहीँ चोकसम्म गएको होला।
होला होला, चोकतिरै गएको होला। तर हामीलाई पनि त चोकतिर जाउँ भने भए के बिग्ने थियो त? भन्यौ त।
ए, छोडिदिने त्यस्तो कुरा।
तिमी पनि त बेला बेलामा सुटुक्क सुटुक्क हराउँछौ, तिम्रो पनि चालचलन ठिक छैन है। होइन, तिमी जान्छौ चाहिँ कहाँ?
त्यस्तो होइन मोक्तानजी, केटी हेर्न गएको थिएँ क्या।
अझै बिहे हुन्छ जस्तो लाग्छ?
कस्तो नहुनु नि, यो कार्तिक महिनासम्म कन्फर्म हुन्छ।
ए, कार्तिक महिनाभरिमै?
अब त फरकै पर्दैन, कन्फर्म हो।
अनि लमी चाहिँ को हो?
हुनुहुन्छ एकजना ट्वाकलाल।
को हो फेरि यो ट्वाकलाल?
म हुँ ट्वाकलाल। अरू केही भन्नु छ? ट्वाकलाल ट्वाकलाल भन्छ, उसैले न्वारन गर्दा जस्तो मेरो। खाए त मेरो आफ्नो पसिना खाए, मेरो कमाइ खाए, कसैको ससुराले मगर घिच्नु परेको त छैन नि। मेरो पनि आफ्नो केही नभएको त होइन नि। नानी, यहाँ रक्सी हालिदेऊ त मलाई।
रक्सी त सक्यो अङ्कल।
रक्सी नै नभएको भट्टी किन खोल्नु पर्यो? बन्द गरे भइहाल्यो नि।
अब यसरी भएन, फर्सी ग्याङलाई भेटेर कुरा गर्नुपर्छ।
हो दाइ, तपाईँले नभेटी भएन, तपाईँले भेटेरै कुरा गर्नु पर्यो।
हो दाइ, त्यो ग्याङमा जसरी पनि छिराउनु पर्यो हामीलाई।
ल ठिक छ, आजै गएर म फर्सी डनलाई भेटेर आउँछु म। नमस्कार, फर्सी डन हुनुहुन्छ? भेट्ने काम थियो।
कस्तो काम? अहिले बोस मिटिङमा हुनुहुन्छ, भेट्न मिल्दैन।
अलि जरुरी काम थियो, एकचोटि बोलाइदिनुहोस् न।
ल ठिक छ, म एकचोटि भनिहेर्छु।
ल हुन्छ मन्त्रीज्यू, त्यो काम म गरिदिन्छु, तर मलाई 50 करोडको पुल बनाउने ठेक्का चाहिँ दिनुपर्छ।
ए हजुर, तपाईँलाई भेट्न बाहिर मान्छे आउनु भएको छ।
ल हुन्छ मन्त्रीज्यू, पछि कुरा गरौँला। ल हुन्छ, गएर लिएर आइज।
हस्।
नमस्कार हजुर, हजुरबाट एउटा सहयोग पाउँछ कि भनेर आएको।
अँ भाइ, के काम पर्यो भन।
हजुर, मलाई शत्रु लाग्यो, गरी खान दिएन शत्रुहरूले। कोइराला भन्ने मान्छेले मेरो केटाहरूलाई कुट्यो, त्यसलाई धुलाई गर्नु पर्यो हजुर।
के रे कोइराला?
हजुर, कोइराला भन्ने छ एकजना हजुर।
ए अस्ति मलाई फोन गर्ने तै होस्। ए के त हो समात यसलाई।
हो त्यही हो, अस्ति कोइरालाले पिट्यो भनेर फर्सी ग्याङको बदनाम गरिदिए।
होइन होइन, त्यसो भनेको छैन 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 छैन।
तँलाई त
कहाँ गयो यो? धन्य ज्यान जोगायो यार, फर्सी डनको ग्याङले धन्नै मारे मलाई यार।
यो डढीहरूसँग चाहिँ सङ्गत गरिँदैन।
ओ राई माइला भाइ, के प्याक गरेको?
अहिलेसम्मको प्रगति छ यो बोरामा। कताबाट मुन्टी हौ बिहानै? ट्वाकलाल दाजु?
अलिक थुतुरो सम्हाल है राई माइला भाइ, म ट्वाकलाल होइन।
अनि ट्वाकलाललाई ट्वाकलाल नभनेर चाहिँ के भन्ने त?
भइगयो, छोडिदेऊ अब।
किन छोड्ने? अघि फोनमा पनि ठुलो ठुलो कुरा गर्दै थियो त, के हो पारा?
मैले त हिजोको धङधङ्गीले आँखै पो देखिनँ राई माइला भाइ, तिमी पो हो अघि फोन गर्ने।
अनि म त हो नि, गाली गर्छ यार बिहान बिहान। के भन्नु आयो त अहिले?
पर लछुकोमा रक्सी खान गएको एक प्याक भन्दा रहेन रहेछ। एक गिलास छ त तिमीसँग स्यालको रक्सी?
यी खाऊ।
हेपेर त नबोल न राई माइला भाइ, छैन भन्दा भइहाल्यो नि, बोतलले हिर्काउनु पर्छ मलाई।
अब ठुलो कुरा नगर ट्वाकलाल दाजु, अब तिमी पनि सुध्र, म पनि सुध्रिन्छु। अब रक्सीको सङ्गत पनि छोड्ने हो, रक्सी खानेको सङ्गत पनि छोड्ने हो। यो मेरो पर्सी देउने, यो पाप पर्स खाली गराउने यही हो। अब फाल्ने हो। यो राई महिला सहकारी डुबाउने पनि यही हो। लघुवित्तबाट ऋण खाएर तिर्न नसक्दा आन्दोलन गराउने पनि यही हो। यो चाहिँ निर्दोष छ है। रक्सी छोडेको उपलक्ष्यमा चेयर्स।
चेयर्स। राई माइला भाइ, एउटा केटोलाई मेरो बुढीको फोटो देखाएको थिएँ, खुब मन पराएको छ।
त्यस्तो काम पनि गर्ने हो?
अनि के गर्नु त, सधैँ कुट्छे, त्यो केटाले नि कुटा खाओस् भनेर त्यसको बिहा गराइदिनु खोजेको। अब मेरो बुढीको चाहिँ बिहे होला होला जस्तो छ है।
ल मोक्तानजी, यसपालि चाहिँ मेरो बिहे होला होला जस्तो छ, पछि जन्ती जान भ्याउँदिनँ भन्न चाहिँ पाइँदैन नि फेरि।
ल, तर्फबाट अग्रिम बधाई छ, चाँडै बिहे भोज खान पाइयोस्।
ल भाइ, जग्गा यही हो, रुमाल जस्तो चिटिक्क परेको जग्गा छ। तिमीलाई मन परेको भए आजै बहिना गर्दा हुन्छ। हिरा हो यो हिरा, उम्केला नि फेरि, विचार गर है।
जग्गा त ठिकै हो दाइ, दाम चाहिँ कति? महँगो ल नि दाइ।
ह्यात तेरिके भाइ, चिन्ता नगर न, म तिमीलाई एकदम मिलाएर दिन्छु क्या। ल अरूलाई हो भने म यो 50 लाख घटी दिन्न हेर फेरि, तर तिमीलाई हो भने डिस्काउन्ट गरेर 60 लाखमै दिन्छु।
यो त धेरै महँगो भयो नि दाइ, मिलाउनु न थोरै भए पनि।
ह्यात तेरिके भाइ, तिमी कोरिया गएर आ भने होइन क्या, मलाई त विश्वासै लागेन यार। नभए यति सस्तो जग्गा देखाइरहेको छु, महँगो भन्छौ त तिमी त।
आहा, कति राम्रो जग्गा दाइ। यो जग्गा हजुरको हो दाइ?
हो भाइ, मेरै हो। किन र, किन सोधेको?
म यता जग्गा खोज्दै आएको दाइ, यो जग्गा मलाई धेरै राम्रो लाग्यो, यो जग्गा मलाई बेच्नुहोस् न।
खै भाइ, तपाईँ अलि ढिलो आउनुभयो, जग्गा त उहाँले लिन्छु भनिराख्नु भएको छ, उहाँले जग्गा लिनु भएन भने चाहिँ तपाईँले पाउनु होला, नभए अन्तै ट्राई गर्दा हुन्छ भाइ।
होइन दाइ, यो जग्गाको दाम त भन्नु न, कति हो?
यो जग्गालाई एकदम मिलाएर 50 लाख हो भाइ।
यो जग्गालाई जाबो 50 लाख? म त जापान बसेर आएको मान्छे पो हो। यो जग्गालाई म 1 करोड दिन्छु। ल अहिले नै पास गरिहालौँ त।
ए भाइ, तिमी जापान गएर आयौ भनेर धेरै फुर्ती नगर त, उहाँ पनि कोरिया बसेर आउनु भएको हो, मैले उहाँले लिनु भएन भने दिन्छु भनिरहेको छु त, के गरौँ, दिउँ भाइ?
हुन्छ क्या, उहाँले मानिसक्नुभयो।
एकछिन, यो जग्गा हामीले हेरेको जग्गा हो, तपाईँ बिचमा आउने मान्छे को? अस्ति मात्रै म कोरियाबाट आएको। दाइ यो जग्गा बैना लगिहाल्नुहोस् होइन, म तपाईँले अहिले 10 लाख रुपियाँ यसमा छ, 50 लाख रुपियाँ भोलि ल्याएर म दिन्छु।
गाँठ्यो माने दादा माने हजुरको कलालाई। साँच्ची यो जग्गा चाहिँ कसको हो?
के थाहा, जेसुकैको होस् हामीलाई के मतलब, पैसा आइहाल्यो, जामिन तँलाई आज एक जोर नयाँ जुत्ता किनिदिन्छु। ओ चौधरी, हेर त कति राम्रो केटी है, के होला यिनको नाम?
गाँठ्यो खै दादा, तर हजुरसँग जो चाहिँ बब्बाल हुन्छ।
हेलो, के होला यहाँको नाम? यसो फ्रेन्डसिप गर्न मिल्छ होला? ओ चौधरी, मलाई चिमट त। आइया, के हो तिम्रो नाम?
मेरो नाम सुस्मिता, अनि तपाईँको नि?
के हो चौधरी यो?
के हो के हो? के छक्क परिरानी, हाम्रो चाहिँ मन होइन र।
चौधरी त आउँदै गर है।
आउनु न हो, आउनु, गफ गरौँ। तल्लै कोइराला केही काम नपारे मेरो बहिनीलाई ताक्न आइस् त। लौ तिम्रो काम सकियो, घरतिर लागौँ त अब बहिनी।
खै त महानायकज्यूसँग भेट गराउँछु भन्थिस् त, यतिका दिन भइसक्यो।
ए लामा चिन्ता नगर भने भेट भइहाल्छ नि, कति ल्याङ ल्याङ गरिरहेको क्या।
खै कहिले त नि, कहिले?
ए लामा तेरो अभिनयको स्तरै पुगिरहेको छैन क्या अझै, तैँले धेरै प्र्याक्टिस गर्नुपर्छ, नभए त महानायकलाई भेट्ने सपना त सपना मात्रै होला।
रिस उठ्ने कुरा नगर त, छिटो सिका, मलाई हतार भइसक्यो।
ल है लामा तात्यो है लामा तात्यो, अब चाहिँ केही होला है।
हुँदैन, केही हुँदैन। जाबो एकछिन भेट्दामा के हुन्छ र? म बाघ होइन, बिरालो होइन, तिमीलाई खान्न। एकछिन भेट्दैमा के डराउनु पर्छ त लाती?
उफ, डर त मलाई कसैको नि लाग्दैन। फर्सीदानको कान्छी छोरी हो, बाघसँग पनि डराउँदिन।
अनि किन भेट्नै नआउने त? कहिले आउला त्यो दिन?
थाहा छैन है मलाई। खै आज नै रिचार्ज हालिदिनु त, मेरो पैसा सकिन लाग्यो।
सधैँ फोन मैले गर्छु, रिचार्ज सकिन्छ तिम्रो, के हो पारा?
ए फेरि त्यही कुरा, अब त अति भयो। दिदीले माग्दा जति नि हालिदिने, बहिनीलाई चाहिँ नदिने। म अब बोल्दिनँ।
ए ल सरी सरी सरी, यता सुन त। कति कोमल मन भएकी रहेछ, मन दुखाएर फोनै काटी। बिचारी साह्रै संस्कारी कोमल मन भएकी रहेछ। 1000 रुपियाँ रिचार्ज त हालिदिनै पर्छ।